आउने रहेछ। भिडियो चाहिँ भइरहेछ नि। हामी सिधुवा अलिक साह्रो बोल्नुपर्छ त आज चाहिँ
सिदुवाको हरिराज खेवा स्मृति प्रतिष्ठान, सिदुवाको हरिराज खेवा प्रतिष्ठानमा छ।
किन्नुपर्ने हुन्छ नि त, त्यही भएर अब हामी चाहिँ यहाँनिरदेखि निस्किन्छौँ होला सायद। मेरो भ्लग कस्तो लाग्यो सब चाहिँ आज चाहिँ कस्तो भयो भनिदिनुहोस् त।
गजब, मलाई त रमाइलो लागिरहेछ।
अनि रिल्सतिर टिकटकतिर अनि चलेको छ, युट्युबतिर चाहिँ खासै ठुटे मुठे भ्लगर भएर अरूको भ्लग शेर्पा भ्लग सरले 5 मिनट अगाडि नै बाई बाई भन्नुहुन्छ, अनि फेरि बोलेको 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 कतिवटा। ए यहाँ पनि बनाउनु थियो नि स्ट्यान्ड त, मैले थन्काइहालेँ, उयो पनि बनाऊँ न यहाँ। हेलो हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। हेर्नु न, साथीसँग आज चाहिँ म घुम्नु आएको छु। तपाईँहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला त कहाँ छु भनेर। अनि हामी चाहिँ आज भाइरल प्लेस सिन्दुवामा आएको छौँ।
यो भित्ताले चाहिँ भाइरल प्लेस भनेर चिन्ने लागि।
अनि हामी चाहिँ यहाँनिर आएको हिलेदेखि गाडी चढेर, अनि त्यहाँदेखि भोक लाग्यो हामीलाई, भात खाने बित्तिकै चढेको, अनि फेरि भोक लागेर हामी चाहिँ होटलमा भात खाँदैछौँ। यहाँ हेर्नु न हाल
यहाँको थुक्पा मिठो हुन्छ नि त, त्यो भएर
भनेको, तर कस्तो हुन्छ है। अनि यहाँनिर चाहिँ कस्तो जाडो पनि छ नि त। अनि हामी चाहिँ यहाँ झन्डा गाडेको ठाउँमा पुगेकै छैनौँ। कस्तो ठाउँ रहेछ, एकदम धेरै राम्रो लागिरहेको, हेर्दै गर्नुहोला। तपाईँहरूलाई पनि देखाउनेछौँ हामी। मेरो साथी शर्मिला राईको पनि च्यानल छ, हेर्नुहोला। आइसकेको छ है साथीहरू, यहाँ साथी खाएको खाएकै हुनुहुन्छ। अनि
दुईचोटि खाइ पनि सकियो।
ला हेर्नु न त्यहाँनिर ट्राइपडको स्ट्यान्ड त उयो चुपुक्कै भएर। हाम्रो चाहिँ यो थुक्पा हो। अब मेरो यो ट्राइपडको स्ट्यान्डै बस्नु मानेन कि यस्तो फ्याँ पार्नु पऱ्यो। ल अनि हामी चाहिँ थुक्पा खाँदैछौँ। खानु चेयर्स पनि नगरी खानुभयो मेरो साथीले चाहिँ। तातो क्या, भर्खर खाना खाएर हिँडेको।
कस्तो आफूलाई खाउँ खाउँ लागेको थियो, खाउँ लागेको थियो कि
थुक्पा खाइ ल, अमिलो रहेन रहेछ नि।
नि।
होस् अब
मागौँ न।
अस्ति धरानमा यस्तो मिठो थुक्पा कस्तो दामी थियो नि अर्कोको भए चाहिँ। त्यति मिठो चाहिँ भएन रहेछ है। तातो चाहिँ हो, तातो बाहेक अरू चाहिँ नि म त जे पनि मन पराउने मान्छेलाई पनि त्यति ठिकै लाग्यो। साथी र म चाहिँ खाँदैछौँ।
मलाई चाहिँ सादा खाएकै मनपर्छ है थुक्पा चाहिँ।
फाइनल्ली हामी चाहिँ खाजा खाएर हिँडिसकेको छौँ, थुक्पा खाएर। हामी सिद्धुवामा छौँ, हेर्नु।
मेरो त मोबाइलको चार्ज सिद्धिएको रहेछ।
ला हो, थुक्पा अघि खाजा खाइन्जेल चाट गरेर पनि हुन्थ्यो नि। अनि हामी चाहिँ यहाँ झन्डा गाडेको ठाउँमा आएको हो। आइया धेर खान्छु नि, सासबाट बोल्नु पनि भएन। साथी पनि आउँदै हुनुहुन्छ। अनि लाइट चाहिँ यता पट्टि फर्केछ क्या, अनि अँध्यारो। अनि यहाँको चाहिँ भनेको यो यसरी हो, झन्डा गाडेकोले गर्दाखेरि यहाँ चाहिँ यस्तो छ झन्डा उयो भएर पनि माल पाएर चाल्न पाउने भने जस्तै ट्राइपड चलाउनै आएन मजाले। हल्लेको हल्लेको गऱ्यो, हल्लेको हल्लेको मतलब सिन्दुवा बजार सयपत्री टोल भन्दो रहेछ नि त यसलाई। सिन्दुवा बजारको सयपत्री टोल। यतादेखि चाहिँ यो तल्लो बाटो चाहिँ कहाँ जाने के पो, तेह्रथुमको शुक्रबारे जाने बाटो हो। अनि यो चाहिँ सङ्खुवासभा जाने बाटो हो। हामी चाहिँ यहाँनिर सङ्खुवासभा जाने बाटोको क्यामेरा हल्ले है मा छौँ। अनि यहाँ मासतिर चाहिँ यो माथिल्लो घुम्तीमा चाहिँ कस्तो राम्रो बनाएको छ कि। मलाई चाहिँ त्यो ठाउँ चाहिँ पहिलादेखि नै ती मन पर्थ्यो नि, त्यहाँ घरहरू कस्तो राम्रो छ नि त। अनि त्यो घरहरू भएकोमा अहिले चाहिँ झन् साह्रो अनि झन्डाहरू गाडेर कस्तो राम्रो बनाएको रहेछ।
अनि साथी र म चाहिँ हेर्नु आएको। मेरो साथी मेरो अगाडि अगाडि, म पछि पछि।
म यहाँ छु, ऊ त्यहाँ ऊ
म यहाँ छु। के हो?
वाटरमेलन जस्तो छ,
वाटरमेलन हो यो,
वास्तवमा त कुरिन्डो होला।
होइन पहाडको खरबुजा हो। यहाँ तल स्कुल रहेछ। आया आया, थुक्पा धेर खाएछु। अघिको भात र थुक्पा मिसेर हिँड्नु साह्रो पऱ्यो, स्या स्या बढो।
मलाई त मजा
तपाईँ र म फेरि जति बेला पनि खानुलाई चाहिँ नाइ नभन्नु नि, अगाएर घाँटीमा आउँदा होइन। तपाईँ त होइन पो त, म पो त। तपाईँ चाहिँ नखाने भनेपछि नखाने नखाने हुन्छ नि। म चाहिँ फेरि आउँदैछौँ है साथीहरू। ल आइपुग्न लाग्यो। भयो नि, के गर्नु यहाँ। तर आज मौसम कस्तो राम्रो छ, सासबाटै बोल्नु सकिनँ हौ। यहाँ चाहिँ हेर्नु है साथीहरू, सिदुवा। यहाँ अस्ति बिहे भएछ नि, कसको बिहे?
यो त सबै सौजन्यको रहेछ नि।
अँ होला। अनि उयोमा पनि त यस्तै त, के पो उयोमा नि सौजन्य त अरे, झन्डाहरू गाडेको छैन हो त्यहाँ पनि। फर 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 गरेर नेपाली झन्डा फरफराउँदैछ। अनि हामी चाहिँ फेरि अब यहाँदेखि उता पनि छ नि त, कस्तो आयो मलाई थाहा छैन, स्टिकले खिचेको हो। माथिको नजरा देखिनँ है, हल्लेर हल्लेर हैरान फेरि। अनि यहाँदेखि पल्लोमा पनि जाने, पल्लोमा पनि झन्डाहरू छ। यहाँनिर चाहिँ यसरी झन्डाहरू छ, तर कस्तो नराम्रो देख्यो नि। अनि त्यहाँदेखि यता पनि छ। कस्तो साह्रो उयो गरेको मेरो सास बढेको। अब उता पर गएर पनि भिडियो चाहिँ बनाउने नै छु साथीहरू। साथीहरू फोटो खिचौँ हौ। कस्तो घाम लागेको छ नि। पछाडिको चाहिँ सिदुवाको घुम्ती हो। हामी चाहिँ जाँदैछौँ। जाउँ सिस्टर। मेरो साथी उता पुगिसक्यो, घामले मर्नु। मेरो साथी अल्छीले ऊ त्यस्तो हालतमा हुनुहुन्छ बिचरा। मेरो साथी त्यस्तो छ अल्छीले, हेर्नु त। अघि एक निन्द्रा सुतिकन नि उठिसक्नुभयो। यो त उयो छ नि, नेपाली गलैँचा भन्दा उयो होइन, फर्म जस्तै क्या यो चौरी गुजुक गुजुक कति मजा हुन्छ।
कस्तो मजाको छ।
अँ थाहा छ मलाई नि, मजा लाग्छ यस्तो चौरमा सुतिराख्नु। अनि यसरी आउँदैछौँ हामी चाहिँ, भनेको आउँदैछौँ भनेको 10 मिनट भइसक्यो, पुगेको छौँ न। यो माथिको डाँडाहरू कस्तो विरक्त लाग्दो नि, तपाईँलाई त्यस्तो लागेन?
मलाई त मनपर्छ।
कस्तो कस्तो क्या त्यो जङ्गलहरू, जङ्गल घारीभित्र बस्नु जस्तो। अनि ऊ त्यो आनी छैन, त्यो उयो क्या आनी छोइङ डोल्माको कुटी छ नि, देख्नुभएको? कस्तो राम्रो है। मलाई पनि त्यो कति मन परेको क्या, कतिचोटि हेर्छु त डोनाको ब्लगमा।
पुगेर आऊँ न त्यहाँ माथिको जङ्गलमा।
कहाँ अब तपाईँ जो चाहिँ हिँड्नु सक्दैन ऊ चाहिँ त माथि जङ्गल पुगेर आउँछ अरे होइन। मेरो साथी मभन्दा धेर हिँडिराख्ने काम हो नि त रिपोर्टिङमा, तर मभन्दा कम हिँड्नुहुन्छ मेरो साथी चाहिँ। थाहा छ होला तपाईँहरूलाई, म त कहिले कहिले मात्रै हिँड्ने हो। तर
तर त्यो जङ्गल उयो
के
के पो मालिङ्गो,
मालिङ्गो अँ त्यस्तैले अँ त्यस्तोमा भालुहरू हुन्छ त।
त्यो सानो सानो बाँसहरू पो भनेको। एकचोटि यहाँदेखि गएर अनि त्यो पटेक डाँडा उता उता घुमेर
अहिले
होइन हौ, पटेक डाँडा जानु माथि यहाँदेखि यस्तो सिधै जाने रहेछ होइन।
आएको
हामी चाहिँ बाटो नथाहा पाएर उहाँ पर नुनथला पुगिवरी फेरि फिर्ता उता घारी घारी हुँदै आएको कि।
ए पटेक डाँडा त उहाँ कहाँदेखि जान्छ?
यही बाटो यस्तो
पटेक डाँडा कि कहाँनिर चाहिँ हो त्यो झन्डा गाडेको? फेरि अर्को चिनेर चिनिसक्नु छैन, चिनेर चिनिसक्नु छैन हौ।
पर चाहिँ होला जस्तो लागिरहेछ। अर्को चाहिँ अर्को ठाउँमा पर बनाइरहेछ नि त।
धोजे डाँडा, धोजे डाँडा
ध्वजे डाँडा त उता डाँडा होइन,
यहाँको धोजे डाँडा हौ जोरपाटीको। अस्ति त्यो मगरहरूको झन्डाहरू गाडेको ठाउँ होइन त? मगर, लिम्बू, गुरुङ सबैहरूले उयो गरेको झन्डाहरू स्पोन्सर गरेर अस्ति
यहाँ पर अर्को बनाइरहेछ नि त।
माघे सङ्क्रान्तिमा हाम्रो भुवानसिंहहरू उद्घाटन गर्नु आएको थियो
त्यहाँ चाहिँ पर चाहिँ होला क्या।
होला। कता हो?
यो त सब क्रिस्चियन बस्ती जस्तो।
अँ ए कति साह्रो हल्लाएँ मैले त।
के गर्नु त अब, हिँड्नु परिहाल्छ, हल्लिहाल्छ।
अनि सास बढेर फेरि यो धेर खायो भने यसरी सास बढ्छ नि मेरो फेरि। यो चाहिँ के हो, पानी ट्याङ्की?
अब नखायो भने भोक लाग्छ, खायो भने सास।
यतापट्टि लाइट पर्ने रहेछ फेरि। अनि आफूले आफ्नो फेस देखाउनु पर्यो भने उल्टोपट्टि फर्किनु पर्ने रहेछ।
तल जान्छ सबैजना लाग्छ।
घाम परेर यस्तो भयो यहाँनिर चाहिँ, यस्तो छ है। घाम परेर म त आँखै हेर्नु सकिनँ। मेरो पछाडि आँखामा कस्तो घाम पर्यो। यहाँनिर चाहिँ कति राम्रो राम्रो घरहरू छ कि, हेर्नु त। यो चाहिँ घरहरू मनपर्छ हौ मलाई त। अनि यस्तो छ। अनि म चाहिँ यहाँ छु। आज चाहिँ मेरो उसमा कस्तो घाम परेर क्या, आँखामा घाम परेर कालो चस्मा लाउनु परेन, लाज लाग्छ हौ मलाई। प्रकृतिले कालो चस्मा लगाएको लगाएकै गर्थ्यौ नि। रातिको के अरे, राति पनि क्या धुलोको एलर्जीले गर्दा कालो चस्मा लाउँथ्यौ नि। म चाहिँ यत्रो घाममा पनि कालो चस्मा लाउँदिनँ। अनि यस्तो छ, सबैजनालाई धेरै धेरै सम्झना। ल लाइट यस्तो छ अनि कहाँ लाउँछ यतापट्टिको चाहिँ। हेर्नु त साथीहरू कस्तो राम्रो राम्रो घर छ। यो घरहरू चाहिँ पहिलादेखि बाटो हिँड्दा पनि मन परेको है मलाई चाहिँ। अनि यहाँदेखि चाहिँ यस्तो छ, देख्नु सक्नुहुन्छ कस्तो राम्रो रहेछ हौ पुल, टुइक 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 हिँड्नु बस्ने ठाउँ रहेछ। अनि यहाँनिर ड्रेसहरू उयो लाउनु पनि दिन्थ्यो त अस्ति, तपाईँलाई थाहा छ शर्मिला सिस्टर?
खोइ कहाँ
ड्रेसहरू भाडामा लाउने। यहाँ चाहिँ लाइटले गर्दाखेरि यस्तो देखेछ। अगाडिको घरमा होला हौ, अगाडिको घरमा होला।
तल सोच्नु न
ल टिकटकमा देखेको थिएँ मैले। अनि यहाँदेखि यस्तो भ्यू छ हाम्रो। अहिले चाहिँ यो डाँडादेखि पनि उताको डाँडादेखि आएको हो हामी। अनि यस्तो छ, लाइटले गर्दा अलिक राम्रो आएको रहेन रहेछ यहाँको चाहिँ। यो चाहिँ तेह्रथुम जाने बाटो हो, तेह्रथुम शुक्रबारे। अनि यताबाट यस्तो देखिने रहेछ है त, हेर्नु है साथीहरू। ल राम्रै छ बस्ने ठाउँ चाहिँ। यहाँदेखि चाहिँ सङ्खुवासभा जाने बाटो, हामी हिँडिराखेको बाटो हो नि त यो। अनि यो चाहिँ यो घुमतिर यो घरहरू चाहिँ पहिलादेखि मन पर्थ्यो कि मलाई। अनि त्यो माथि अब यस्तो लगाएर चाहिँ अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको छ रहेछ। कता कतादेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु है त।
अलिक मजाले मिला। कस्तो क्यामेरा नै राम्रो छ, तिमीले किन ब्युटीबाट खिचेको?
ब्युटीबाट खिचेको, म अँध्यारो छु नि त, त्यही भएर उज्यालो। हजुर होस्, के को लाउने शेर्पा? ए शेर्पा लाउनु मन भइरहेछ मलाई चाहिँ। हेलो हेलो, शेर्पाको भेषमा हामी चाहिँ आयौँ। यहाँनिर चाहिँ यो अगाडि यो ड्रेसहरू पनि अभाइलेबल रहेछ नि त। अनि मैले चाहिँ शेर्पा ड्रेस लगाएँ, अस्तिदेखि लाउनु मन लागिरहेको थियो। शेर्पा ड्रेसमा कस्तो देखियो भन्नुहोला।
यो तल आइरहेछ हो।
मेरो साथीले चाहिँ छेत्री ड्रेस,
ए म चाहिँ छेत्री ड्रेस, यो चाहिँ ड्रेस छेत्रीको रे। हेर्नु है,
हामीले चाहिँ यहाँनिर भाडामा ड्रेस पनि पाउँदो रहेछ। अनि फेरि भ्लग चाहिँ कन्टिन्यू हुनेछ है हाम्रो।
यो पछाडि फुस्केको छ हो, पछाडि फुस्केको छ हो,
अनि यो घरमा चाहिँ पाउने रहेछ के छैन छैन, खकुलो चाहिँ भयो होला। अनि यहाँ चाहिँ हामी अब शेर्पा ड्रेसमा ड्रेस चेन्ज गरेर अब अनि यहाँनिर चाहिँ भाडामा ड्रेस अभाइलेबल रहेछ।
टेकिएर।
साथीहरू पनि यहाँ घुम्न आउँदा चाहिँ भाडाको ड्रेस लाउनु नबिर्सिनु होला। कस्तो देखेँ म शेर्पा ड्रेसमा? ल
तर दिसाउँदा
भिडियो स्टार्ट।
त्यसलाई चिसो पनि लाग्यो।
ल शेर्पा ड्रेस हाफ मात्रै पाउने रहेछ। भिडियो चाहिँ भइरहेछ नि फेरि। यता आउनु ल। यसरी घुम्छ क्या आफै। हेलो हेलो,
उयो बाटो हामी पैदल हिँडेर गएको
हेलो हेलो, हामी चाहिँ कहाँ छौँ यतिखेर?
शुक्रबारे होइन, पर्दिन।
हामी सिधुवा अलिक साह्रो बोल्नुपर्छ टाढो चाहिँ।
सिधुवाको हरिराज खेवा स्मृति प्रतिष्ठान, सिधुवाको हरिराज खेवा प्रतिष्ठानमा छ। हरिराज खेवा स्मृति प्रतिष्ठानमा छौँ।
ऊ तल्लो बाटो
कालोदेखि यता
पैदलै हिँडेर गएको हो।
तपाईँको ड्रेस गरिरहेको छ अहिले, तपाईँको अघि नै छ, तपाईँको आइरहेको छ। सिस्टर छेत्री ड्रेस लाएर कस्तो अनुभव गर्दै हुनुहुन्छ? दामीवाला फिल भइरहेछ। ल है त, तर हेर्नु कुहिरो लाग्नु थालेछ। अघि हामी आउँदाखेरि कति राम्रो आकाश थियो नि त, अन्त अहिले चाहिँ यत्तिको भइसकेछ। हेर्नु है साथीहरू, धुम्मिसक्यो। अब यहाँनिर कुहिरो आउँछ कि बेसरी फग कति आउँछ नि यहाँ र हिलेमा त। यस्तो छ टिकटक कार्यक्रम। उहाँ दाजु दिदीहरूले यस्तो दामी टिकटक बनाउँदै हुनुहुन्छ।
चलेन।
अनि यहाँनिर यस्तो हो,
तल
नाच्नु पो आयो त। हेर्नु न शेर्पा ड्रेसमै यहाँ हेर्नु त, माइक छैन कस्तो देखिरहेको। शेर्पा ड्रेस फुकाल्नु त मन छैन, तर अब यत्रो धेरै उ छ, मेरो ट्राइपड यहाँनिर छ। अनि त्यहाँदेखि हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ नि त, त्यही भएर अब हामी चाहिँ यहाँनिरदेखि निस्किन्छौँ होला सायद। मेरो भ्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। को को आउनु भएको छ यो ठाउँमा चाहिँ? आउनु भएको छैन भने आउनु ल। आज माइक छैन है, सानो छ साउन्ड पनि मुखबाट। देखि निस्किँदैछौँ है त साथीहरू। हामी चाहिँ यहाँनिरदेखि अब अर्को ठाउँ पनि जानुपर्ने हुन्छ नि त, अर्को ठाउँ पनि छ भाइरल ठाउँ। यो चाहिँ गाइज अहिले चाहिँ भन्दिनँ, पुगेपछि मात्रै भन्छौँ।
अर्को ठाउँ हामी तपाईँलाई भन्दिनँ अहिलेलाई भन्नु।
अर्को भ्लग आउँछ अर्को ठाउँको चाहिँ। यहाँनिर चाहिँ यस्तो आयो, यस्तो छ है त। सरी, ए यहाँ पनि बनाउनु थियो नि स्ट्यान्ड त, मैले थन्काइहालेँ। उयो पनि बनाऊँ न यहाँ। हामी चाहिँ यहाँनिर अब साथीहरू यो मेरो भ्लग चाहिँ इन्ड हुन्छ होला। बाई बाई, अब अर्को भ्लगमा फेरि भेटौँला। अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
आइसक्रिम खाँदै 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 हामी जाँदैछौँ।
मेरो साथी शर्मिला राई
जतिखेर पनि मेरो चाहिँ खाने मात्रै काम है।
खाने हो। हामी चाहिँ आज चाहिँ कस्तो भयो भनिदिनुहोस् त।
गजब, मलाई त रमाइलो लागिरह।
अनि यो चाहिँ सिधुवाको भाइरल ठाउँ हो क्या, झन्डा गाडेको। अनि हामीले चाहिँ यत्रो ज्याकेट पनि बोकेर ल्याएको थियौँ जाडो हुन्छ भनेर, तर खासै जाडो भएन। अनि हाम्रो चाहिँ यो भाइरल ठाउँमा चाहिँ यति नै होला सायद हाम्रो भ्लग। अनि फेरि अहिले चाहिँ हामी अर्को ठाउँ पनि जाँदैछौँ, अनि त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ होला सायद होइन। अनि कति आउने मन थियो नि त। साथीहरू टिकटकमा पनि हेर्नु होला, यो ठाउँ अलिक धेरै चलेकै छ छनु चाहिँ, सिधुवाको भाइरल ठाउँ होइन। रिल्सतिर टिकटकतिर अनि चलेको छ, युट्युबतिर चाहिँ खासै आएको छैन होला जस्तो लागेको छ, आएको पनि होला। आजकल म खासै अरूको भ्लग हेर्नै भ्याउँदिनँ, आफै ठुटेमुठे भ्लगर भएर अरूको भ्लग त हेर्नै पाउँदिनँ हो।
अनि त्यही हो, भिडियो सिडियो ठुटे त ठुट्यो, मुठे पनि मुठे नै होला।
ठुटे त ठुटे मुठे।
अनि त्यस्तै त्यस्तै भएर म चाहिँ भ्याएको छुइनँ। आज चाहिँ हामीले टाइम मिलाएर मेरो साथी चाहिँ अलिक टाढोको हो नि त, उसँग चाहिँ आएको। अनि मेरो भ्लग कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। सिधुवाको भाइरल ठाउँ हेर्नु ल, टिकटकमा पनि हेर्नु होला, भ्लगमा पनि हेर्नु होला। तर भ्लगहरू चाहिँ सायद आएको छ कि छैन हौ भनेर भन्नु नभएको, मेरो फर्स्ट भ्लग भनेर। ल यो चाहिँ सिधुवाको है, यो चाहिँ सङ्खुवासभा जानेको बाटोमै हो। सिधुवा बजारदेखि अलिकति मासतिर कति 1 किलोमिटर जति होला सायद, एक्ज्याक्टली थाहा भएन, त्यस्तै होला सिधुवाको। अनि मैले चाहिँ यहाँनिर ब्यागमा यति यो पनि बोकिरहेको छु। कतिचोटि बाई बाई भन्दै कसले
त्यसरी सुत्नु पनि पाइन्छ
शेर्पा भ्लग सरले जस्तो। यहाँ भाइहरू कति मजाले सुत्नु भएको छ, देख्न सक्नुहुनेछ। भाइहरू सुत्नु भएको पछाडि घामले आँखै। शेर्पा भ्लग सरले 5 मिनट अगाडि नै बाई बाई भन्नुहुन्छ, अनि फेरि बोलेको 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 बोलेकै कतिवटा भ्लग त बनिसकेको हुन्छ क्या, ए कतिवटा वर्डहरू बनिसकेको हुन्छ। शेर्पा सर र म ताप्लेजुङको हो नि त, त्यही भएर सेम बेउरा नि त हाम्रो शेर्पा भ्लग 232। मलाई त भ्लग पनि पुरा आउँदो उयो पो भइसकेछ हौ, आउँदो पो भइसकेछ। ल अब चाहिँ साँच्चीकै अन्तिम इन गरेँ। सिदुवा हिल टप होटलको नजिकै आइपुगिसकेको छौँ हामी। अघि थुक्पा खाएर गएको, थुक्पा चाहिँ अब हामीलाई ठिक्कै लाग्यो। अब अहिले चाहिँ
फाइनल्ली नगरे भनेछ फेरि झरी
शेर्पा सरले सिकाउनु भएको नि त मलाई, ताप्लेजुङ्गे हो नि त हामी, त्यही भएर फाइनली बाई बाई भन्यो। अनि फेरि रेगुलर कन्टिन्यू गरेको गरेकै भ्लगहरू चाहिँ अब चाहिँ साँच्चीकै इन गरेँ हामीले।
Bye bye guys, bye bye.
Bye bye, see you next vlog, thank you so much.